ल साथीहरू, आज हामीले सहरीकरण र बसाइँसराइ एकाइ 9 कक्षा 12 को सामाजिक अध्ययन पढ्छौँ है। यसबाट हेर्नुहोस् त, हामीलाई यसबाट आउने भनेको प्रश्न नम्बर 18 मा 5 अङ्कको छोटो उत्तर लेखा प्रश्न आउँछ है, बुझ्नुहुन्छ नि। अब हामीले यसमा पढ्न पनि केही छैन, एकदम सजिलो च्याप्टर भनेकै यही है, सबभन्दा सजिलो युनिट भनेकै। हेर्नुहोस् त, हामीले पढ्न पर्ने टेबल अफ कन्टेन्ट पनि तिनवटा मात्र तिनवटा छ। हेर्नुहोस् त, यो पनि नर्मल छ के। एउटा छ सहरीकरणको चुनौती र अवसर, सहरीकरण हुँदा हामीलाई के के एडभान्टेज हुन्छ, त्यसपछि के के च्यालेन्जेस हुन्छ। अर्को भनेको बसाइसराईको आर्थिक, सामाजिक र सांस्कृतिक प्रभाव। अब यो सकारात्मक पनि हुन सक्यो, नकारात्मक पनि हुन सक्यो, दुवै प्रकारका असर हुन्छ है। अब अर्को हेर्नुहोस् त, सुरक्षित आप्रवासन र तरिका। सुरक्षित आप्रवासन भनेको के हो? अब हामीले आप्रवासन गर्दाखेरि कसरी सुरक्षित गर्न सकिन्छ, तरिकाहरू के के छन्, त्यसको बारेमा पढ्छौँ है। सबभन्दा सुरुमा हामीले के पढ्छौँ भन्दा सहरीकरण भनेको के हो, चुनौती र अवसर हेर्छौँ है। ल हेर्नुहोस् त, सबभन्दा सुरुमा सहरीकरण। हेर्नु त, सहरीकरण भनेको के हो? सहरीकरण भनेको मान्छेहरू गाउँबाट सहरतिर जाने प्रक्रियालाई के भन्छ? सहरीकरण भन्छ नर्मलमा। अब हेर्नुहोस् त के भन्छ, जीवन सहज बनाउन पूर्वाधार सम्पन्न। अब पूर्वाधार सम्पन्न भनेको घाँस बाँस कपास भन्दा पनि शिक्षा, स्वास्थ्य, रोजगारीलाई के भन्छ साथीहरू? पूर्वाधार भन्छ है। पूर्वाधार सम्पन्न क्षेत्रतिर बसाई परिवर्तन गर्ने प्रक्रियालाई सहरीकरण भनिन्छ। सहरीकरण भनेको के हो? पूर्वाधार भएको ठाउँतिर बसाई सरेर जाने प्रक्रियालाई सहरीकरण भन्दो रहेछ। अब हामीलाई सहरीकरण गर्दाखेरि के के अवसर हुन्छ हेर्नुहोस् त। अवसर भनेको एडभान्टेज पनि भनिदिन सक्छ, फाइदा। अब सहरीकरणका फाइदा पनि भनिदिन सक्छ। हेर्नुहोस् त के के फाइदा हुन्छ भन्दाखेरि उच्च शिक्षाको अवसर। अब गाउँमा त के हुन्छ साथीहरू, गाउँहरूमा अलि विश्वविद्यालय हुँदैन नि, युनिभर्सिटी हुँदैन नि त, +2 हुँदैन। अब बजारमा के हुन्छ, जतै +2 पढ्न पनि पाइयो, अब उच्च शिक्षा हासिल गर्न पनि, अब ब्याचलर पढ्न पनि पाइयो, सजिलो हुन्छ नि, त्यही भनेको। अर्को भनेको स्वास्थ्यको उचित सुविधा। स्वास्थ्यको उचित सुविधा भनेको मध्यरातमा अब कुनै पनि अब बिरामी भए पनि अब उत्तिखेर हस्पिटल लग्न सक्ने, नजिकै हुन्छ नि हस्पिटल पनि, यो भयो। अर्को भनेको यातायातको सुविधा। अब ठाउँ ठाउँमा गल्ली गल्लीमा बाटो बसेको हुन्छ, फोन गर्दा बित्तिकै गाडी आइहाल्छ, गाडी हिँडेको हिँडै गर्छ, यातायातको सुविधा भयो। रोजगारीको अवसर। रोजगारीको अवसर भनेको अब बजारमा के हुन्छ, उद्योग धन्दा सबै एकदम धेरै हुन्छ नि, अब रोजगारीको पनि अवसर प्रदान हुन्छ। अर्को भनेको विद्युतको सहज प्रसारण। बजारमा के छ भन्दाखेरि अब विद्युत पनि चारैतिर छ, अब गाउँमा कोही कोही ठाउँमा के छ, अब कुना काप्चामा पुगेको छैन, त्यही भन्यो। अब के गर्नुहुन्छ, यसलाई दुई लाइन एक्सप्लेन गर्नुहुन्छ। यस्तै उच्च शिक्षालाई भनेको विद्यालय विश्वविद्यालय हुन्छ, स्वास्थ्य भनेको नजिकै अस्पतालहरू हुन्छ, यातायातको सुविधा भनेको बाटोघाटो राम्रोसँग छ, रोजगारी भनेको उद्योग धन्दा हुनाले रोजगारी सजिलै प्राप्त गर्न सकिन्छ, विद्युतको सुविधा भनेको प्रविधिको विकास धेरै भएको हुन्छ, यो लेख्नुहुन्छ। अब हामीले के हेर्छौँ साथी, चुनौती हेर्छौँ है। चुनौतीहरू, अब सहरीकरणका चुनौतीहरू हेर्नुहोस् त के हुन्छ, वातावरण प्रदूषण। वातावरण प्रदूषण यो काठमाडौँ हेर्नुहोस् त, काठमाडौँ वर्ल्डको नम्बर 1 अहिले फोहोरमा, अहिले पानी परेर त हल्का बिसेक भयो नाइ भने त हेर्नुहोस् त प्रदूषणमा काठमाडौँ नम्बर 1मा, किन? बसाइसराइ यो सहरीकरणले गर्दा हो। अर्को हेर्नुहोस् त तीव्र जनसङ्ख्या वृद्धि। अब तीव्र जनसङ्ख्या अब जम्मै सहरतिर जान थालेपछि के हुन थाल्यो, तीव्र जनसङ्ख्या वृद्धि भयो। अर्को हेर्नुहोस् त पाश्चात्य शैलीको प्रभाव। अब हाम्रो यो पूर्वीय चिन्तन र पाश्चात्य चिन्तन पढेको थियौँ नि हामीले युनि एकाइ एकमा। हेर्नुहोस् त पाश्चात्य चिन्तन भनेको के भइरह, विदेशी संस्कार सिक्ने प्रक्रिया चलिरहेको, हाम्रो संस्कारलाई छ्याक्कै बिर्सिने, विदेशी नराम्रा संस्कारहरू सिक्ने, यो पनि हाम्रो चुनौती भयो। अर्को भनेको शिक्षामा व्यापारीकरण। जम्मै मान्छेहरू अब बजारमै गएर पढ्न थालेपछि के भयो, शिक्षामा व्यापारीकरण भनेको अब मान्छेले आफै पढे त पास हुन्न जस्तो गराइदिन थाले क्या। अचेल के हुन्छ, ट्युसन त पढ्नै पर्यो, आफूले खोजेर पढेर हुन्न, ट्युसन पढ्न पर्यो पास हुनलाई, ए प्लस ल्याउन ट्युसन पढ्न पर्यो, त्यस्तो संस्कारको विकास भइरहेको। अर्को हेर्नुहोस् त प्रविधिको गलत प्रयोग। अब प्रविधिको गलत प्रयोग भनेको अब युट्युब हामीले के गर्न प्रयोग गरिरहेछौँ अहिले भनेको त हामीले पढ्न युज गरिरहेछौँ। अब नचाहिने भिडियोहरू खोज्न, नचाहिने गलत काम गर्न प्रविधिको प्रयोग हुन्छ किन भन्नुहोस् त बजारमा। यो नि भयो। गाउँमा के छ, प्रविधि त पुगेको छैन, प्रविधिको बारेमा थाहा छैन, त्यसपछि गलत काम नहुने भयो। बजारमा के छ, प्रविधि हात हातमा प्रविधि छ, जे गर्न पनि पाइयो, राम्रो युज गर्न पनि पाइयो, गलत युज गर्न पनि पाइयो, यो भयो। अब छोटो मिठो अब दुई लाइन एक्सप्लेन पनि गर्नुहुन्छ, यसमा त समस्या छैन। अब हामीले के हेर्छौँ, सेकेन्ड टपिक हेर्छौँ। सेकेन्ड टपिक भनेको बसाइँसराइ। बसाइँसराइ भनेको के हो? बसाइँसराइ भनेको कुनै पनि कारणले, बुझ्नुहुन्छ नि, एउटा माध्यम कारण चाहिन्छ, कुनै पनि कारणले एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरेर जाने। सहरीकरण र बसाइँसराइ भनेको उस्तै उस्तै हो, के फरक छ त्यो बुझ्नु है। सहरीकरणमा विकासको पूर्वाधार भएको ठाउँमा सरेर जानु हो, त्यसलाई सहरीकरण भनिन्छ। बसाइसराई भनेको अब एउटा कारण के रिजन, अब त उच्च शिक्षा हासिल गर्न पनि हुन सक्यो, अब के हुन्छ, अब बाढी पहिरो आएर पनि बसाइसर्नु त्यो कारण हुन पर्यो। यसमा भनेको कारण, त्यता भनेको पूर्वाधार सम्पन्न ठाउँतिर जाने हो, यसमा भनेको कुनै पनि कारणले आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा जाने। हेर्नुहोस् त के भनेको, मानवीय वा प्राकृतिक कारणले। मानवीय कारण भनेको अब लुटपाट हुन सक्यो, चोरी हुन सक्यो। प्राकृतिक भनेको बाढी पहिरो भूकम्प कारणले गर्दा मानिसहरूले एक स्थानबाट अर्को स्थानमा सर्नुलाई बसाइसराइ भनिन्छ। कुनै पनि कारणले एक स्थान छोडेर अर्को स्थानमा जानु, त्यसलाई के भन्छ बसाइसराइ। बसाइसराइका कारणहरू उस्तै उस्तै छन् है सहरीकरण जस्तै। हेर्नुहोस् त, उच्च शिक्षा अब एउटा कारण हुन सक्यो उच्च। अब हामी पनि के छौँ, अब 10सम्म एउटा उसमा पढ्यो, अब प्लस टूमा पढ्नलाई कहीँ छ बुटोल, काठमाडौँ, पोखरा गइएछ नि, यो पनि उस के भयो, उच्च शिक्षा भयो। अब गुणस्तरीय जीवन, अब गुणस्तरीय जीवन भनेको विकासका पूर्वाधारको लागि, शिक्षा, स्वास्थ्य, रोजगारी, अब गुणस्तरीय जीवनका लागि। अर्को भनेको रोजगारीको अवसर, रोजगारी अब बजारमा के हुन्छ, धेरै उद्योग कल कारखाना हुने भएर सजिलैसँग रोजगारी पाउँछ भने त्यो पनि कारण हुनसक्छ। अर्को भनेको व्यापार, अब स्थानीय ठाउँमा भन्दा अब बजारमा आएर व्यापार गर्दा के हुन्छ, धेरै पैसा कमाइन्छ, नाफामूलक हुन्छ, त्यही भएर व्यापार भयो। अर्को भनेको सहरीकरण, बढ्दो सहरीकरण, के जम्मै मान्छे बजारतिर गइरहेको म पनि बजारतिर जान्छु भनेर सहरीकरण हुन्छ, त्यही भएर बसाइसराइ हुन्छ। अब हल्का छोटो मिठो एक्सप्लेन गर्नुहुन्छ। अब हामीले के हेर्छौँ, आर्थिक प्रभाव हेर्छौँ है, बसाइसराइका आर्थिक प्रभाव, सामाजिक तथा सांस्कृतिक प्रभाव हेर्छौँ है। अब हेर्नुहोस् त, बसाइसराइका आर्थिक प्रभाव दुई प्रकारको हुन्छ। एउटा भनेको साथीहरू सकारात्मक हुन्छ, एउटा भनेको नकारात्मक हुन्छ। हामीले साथीहरू दुइटैलाई मिक्स गरेर पढ्छौँ है, किन भन्नु होला, हामीलाई यसबाट 8 मार्क्समा लङ क्वेसन आउँदैन, त्यही भएर हामीले मिक्समा पढौँ के, मिक्समा पढे हजुरलाई सजिलो हुन्छ। अब हामीले 8 मार्क्सलाई किन प्रिपेयर गर्नु पर्यो, हाम्रो 5 मार्क्स आउने हो, यसबाट त्यहाँबाट 1 मार्क्सको पर्ने यो युनिटबाट। ल हेर्नुहोस् त, अन्तर्राष्ट्रिय बसाइसराईले देशमा विप्रेषण भित्रिन्छ। अन्तर्राष्ट्रिय भनेको एक देशबाट अर्को देशमा जाने, विप्रेषण भनेको रेमिटेन्स के, अब रेमिटेन्स पैसा आउने भयो। अर्को हेर्नुहोस् त, परिवार र देशको आर्थिक स्तरमा सुधार हुन्छ। अब रेमिटेन्स पठाउँदा बित्तिकै के हुने भयो, रेमिटेन्स पठाउँदा बित्तिकै अब पैसा आउने भयो, अब देशको स्तर सुधार हुने भयो। अब अर्को हेर्नुहोस् त, स्वास्थ्य, शिक्षा र सम्पत्तिमा वृद्धि र उपयोग गर्ने संस्कारको विकास। अब हेर्नुहोस् त, स्वास्थ्य, शिक्षा र सम्पत्तिमा वृद्धि हुने भयो, यो त राम्रो कुरा। अर्को फेरि के हुन्छ भने विदेशबाट पैसा आएको छ, मैले त किन काम गर्ने हो र, यो पनि भावना विकास हुन्छ। त्यहाँबाट जे पनि किनेर खानु बानी लाग्छ, उपयोग संस्कार हुन्छ, जे पनि किन्ने जे पनि किन्ने। अब अर्को हेर्नुहोस् त, देशको स्रोत साधनको उचित प्रयोग हुँदैन। अब देशमा हेर्नुहोस् त, यत्रा जो ढुङ्गा खानी छन्, अब यत्रा फलाम खानी छन्, तिनीहरूको मतलब छैन, विदेशमा गएर पसिना बगाउनु पर्यो क्या, यो पनि हाम्रो विडम्बना। अर्को हेर्नुहोस्, उत्पादनमूलक क्षेत्रको प्रयोग हुँदैन। उत्पादनमूलक क्षेत्र भने कृषिलाई जोड्न सकिन्छ हामीले। हेर्नुहोस् त, अघि हामीले सहरीकरणै आयो नि त, गाउँमा के भइरह, गाउँमा भनिरह त्यत्रा पाटा बिघा बिघा खेतहरू खाली छन्, बजारमा आएर छतमा एउटा भाँडोमा आएर तरकारी रोपेर हुन्छ, हुँदैन नि, उत्पादनमूलक क्षेत्रको प्रयोग भएन। अब यो त हाम्रो आर्थिक प्रभाव हो। सामाजिक तथा सांस्कृतिक प्रभाव, अब समाजसँग रिलेटेड के के प्रभाव हुन्छ त भने हेर्नुहोस् त, समाजमा नयाँ नयाँ भाषा, संस्कार र परम्पराको हस्तान्तरण हुन्छ। अब यो त राम्रो कुरो हो। अब मैले अब बौद्ध परम्परा सिक्ने, अब मुस्लिम परम्परा सिक्ने गर्दा कति राम्रो हुन्छ नि, सबैले एउटा न एउटा सिक्दाखेरि त फरक फरकमा त झन् रमाइलो हुन्छ नि, झन् युनिक टेस्ट हुन्छ। अब अर्को हेर्नुहोस् त, सहरमा भिडभाड बढ्नाले बेरोजगारी उत्पन्न हुन सक्छ। अब सबै 100 जनामा 90 जनै सहरमा बस्ने भने के हुन्छ, रोजगारीको अवसर पनि गुम्दै जान्छ, गाह्रो हुन्छ। अब अर्को हेर्नुहोस् त, सामाजिकीकरण हुन कठिन हुन्छ। अब सामाजिकरण भनेको भाषा फरक भयो भने हेर्नुहोस् त, अब दुईटामा कुरा गर्न, म नेपाली बोल्छु, अर्को मान्छे उर्दू बोल्यो भने त गाह्रो हुन्छ नि त हाम्रोमा, यो पनि सामाजिकरण हुन कठिन हुन्छ। अर्को हेर्नुहोस् त, सार्वजनिक सम्पत्तिको अतिक्रमण हुन्छ। अब सार्वजनिक सम्पत्ति भनेको कसरी लिन सक्नुहुन्छ, काठमाडौँमा हेर्नुहोस् त, किन अहिले यो बाटो यो साइड साइडका यो फुट उत्खनन भइरह भन्दाखेरि हल्का मिचिदिने कि हल्का हल्का बढाउन पाए भएर मैले जग्गा भन्ने सोचाइ आउँछ कि, तर यो खोलामा बस्ती बसाइदिने किन, सार्वजनिक सम्पत्तिको अतिक्रमण हुन्छ। अब जनसङ्ख्या बढेपछि त के गर्नु पर्यो, त्यही चाहिँ गर्नु पर्यो। सहरमा जनसङ्ख्या वृद्धि र गाउँमा घट्दै जान्छ, यो पनि भइहाल्यो। अब यो त सबैलाई थाहै भएको कुरा, अब यसमा एक्सप्लेन नगरे पनि हुन्छ, अब कन्क्लुजन मात्र लेखे पनि पुग्छ है यसमा। ल साथीहरू, हामी अब लास्ट टपिकमा छौँ। हेर्नुहोस् त, सुरक्षित आप्रवासन। अब सुरक्षित आप्रवासन के हो भनेर बुझ्नुहोस्, नर्मल्ली कन्सेप्टमा बुझ्नुहोस्। कन्सेप्टमा बुझ्दाखेरि के हुन्छ भने एउटा मान्छे होइन अर्को देशमा काम गर्न जाँदैछ, बुझ्नु भने काम गर्न के, बसाइ सरेको होइन कि काम गर्नको लागि, निश्चित समयको लागि काम गर्न जाँदाखेरि, त्यसरी काम गर्न जाँदाखेरि कसरी सुरक्षित हुन सकिन्छ त्यसैलाई के भन्छ? सुरक्षित आप्रवासन भनिन्छ। विदेश जाने मान्छे, श्रम गर्न गएको मान्छेले कसरी सुरक्षित अपनाउन सकिन्छ भनेर हेर्नुहोस् त के भनेको, कुनै पनि एक देशको नागरिक अर्को देशमा श्रम तथा रोजगार गर्न जाँदा विभिन्न सुरक्षाका उपाय अपनाएर बसाइसराई गर्नुलाई सुरक्षित आप्रवासन भनिन्छ। के छ भन्दाखेरि अब हामीले एजेन्सीसँग राम्रोसँग कुरा गरेर जाने, यो चोरीबाट अमेरिका जाने ट्रेन छ नि, यो भित्रभित्र यो हिँड्दै त्यो गर्न पाइयो, त्यसलाई सुरक्षित आप्रवासन भन्न पाइयो, त्यसलाई पाइएन, त्यो त असुरक्षित आप्रवासन भयो, त्यसरी त जानु हुँदैन है। अब हेर्नुहोस् त, अपनाउनु पर्ने उपायहरू, सुरक्षित आप्रवासन कसरी गर्न सकिन्छ त? अब यो एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, काम सुरु गर्नभन्दा पहिला सो कामको बारेमा तालिम लिने। त्यत्तिकै जानिन्छ कि हामी गइन्छ विदेश जाने भनेर, त्यति विदेशमा पैसा त बोटमा पैसा भइहाल्ने कुरो त होइन, हामीले सिप त सक्न पऱ्यो नि। अब अर्को हेर्नुहोस् त, आप्रवासी देशको नियम कानुन र भाषाको बारेमा ज्ञान लिने। अब धेरै जसो मान्छेहरू किन यो जापान जाँदा कोरिया जाँदा भाषा सिकेर जान्छन्, त्यो भनेको त्यहाँ गएर त बोल्न सजिलो भयो हामीलाई, नियम जान्न भयो सजिलो, त्यो कारण हो नि। अब अर्को हेर्नुहोस् त, आफू जाँदै गरेको एजेन्सीको बीच भएको कन्ट्र्याक्टको एउटा फोटोकपी परिवारलाई दिनुपर्छ। यो किन? अब यता कताचित होइन गएर उहाँ गएर केही नराम्रो भयो, अब हामीले कन्ट्र्याक्ट त देखाउन पर्यो नि, यस्तो यस्तो कन्ट्र्याक्ट गरेको थियो किन यस्तो भएन भनेर हामीले पैसा त माग्न पाएन नि त। अब अर्को हेर्नुहोस् त, आफूलाई समस्या हुन सक्ने भएकोले नेपाल सरकारको श्रम र रोजगारी विभागको टोल फ्री नम्बर राख्नुपर्छ। अब कुनै पनि अब सबैलाई त हुन्छ भन्ने छैन, कोही कोहीलाई अप्ठ्यारो पनि पर्न सक्छ होइन, नराम्रो काम पर्न सक्छ, बढी समय गर्नुपर्छ, हामीले कसलाई भन्ने त, उहाँ त भाषा जानिन्न, त्यही भएर टोल फ्री नम्बर राख्नु पर्यो। अर्को हेर्नुहोस् त, तलब र काम गर्ने समयको बारेमा पहिले नै निदो गर्ने, पहिले कन्ट्र्याक्ट गर्नु पर्यो, ढुक्क हुन पर्यो, मैले यति घन्टा काम गर्ने हो, यस्तो काम गर्ने हो, यति पैसा पाउँछु भन्ने त हुन पर्यो नि। कुनै पनि डाउट छ भने कमेन्ट गर्नुलाई।